होला साथीहरू, मैले चाहिँ 1000 रुपियाँ पैसा लगानी गरेर 1000 रुपियाँ पैसा चाहिँ कमाएको छु होइन। र यो पैसा कमाउनको लागि मलाई चाहिँ 5 रुपियाँ पनि मेरो समय चाहिँ खर्च भएको छैन है त। अब तपाईँहरूलाई लाग्न सक्ला कि यो मान्छेले चाहिँ 1000 रुपियाँ पैसा लगानी गरेर 5 मिनट पनि समय होइन खर्च नगरिकन चाहिँ कसरी तपाईँको 1000 पैसा चाहिँ कमाउन सफल भयो होइन। यसको उत्तर तपाईँहरूलाई म दिन्छु। मैले चाहिँ यो पैसा चाहिँ होइन हाम्रो सेयर मार्केटको प्राइमेरी मार्केटमा होइन मैले चाहिँ आइपिओमा इन्भेस्ट गरेर आइपिओ भरेर चाहिँ मलाई आइपिओ चाहिँ परेको छ 10 किता होइन। सो त्यो 10 किताबाट चाहिँ मलाई चाहिँ यसरी होइन 21,000 रुपियाँ मलाई चाहिँ फाइदा भएको छ है त। सो आजको प्राइसमा चाहिँ होइन यसको प्राइस चाहिँ यहाँ पुगेको छ र मैले चाहिँ यसरी 1000 पैसा चाहिँ कमाउन सफल भएको छु होइन। अब तपाईँहरूको मनमा लाग्ला कि मैले पनि यसरी नै होइन 1000 रुपियाँ पैसा लगानी गरेर चाहिँ 1000 पैसा चाहिँ कमाउन सक्छु त? यदि यस्तो प्रश्न सोचिरहनु भएको छ भने अवश्य पनि तपाईँहरूले पनि यसरी नै पैसा कमाउन सक्नुहुनेछ है त। त्यो चाहिँ कसरी भन्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो सर्वप्रथम चाहिँ होइन ब्याङ्क एकाउन्ट हुनु पऱ्यो तपाईँको, त्यसरी तपाईँको चाहिँ होइन डिम्याट एकाउन्ट हुनु पऱ्यो सेयर किनबेच गर्नको लागि। त्यसै गरी तपाईँको चाहिँ होइन मेरो सेयरको एकाउन्ट पनि हुनुपर्छ तपाईँहरूसँग। तपाईँहरूले चाहिँ यसरी डिम्याट एकाउन्ट बनाउनु भयो, त्यसै गरी तपाईँको चाहिँ होइन मेरो सेयरको एकाउन्ट बनाउनु भयो भनेदेखि तपाईँहरूले चाहिँ होइन त्यहाँबाट चाहिँ आफ्नो मोबाइल फोनको प्रयोग गरेर तपाईँहरूले चाहिँ होइन मेरो सेयरको थ्रुबाट तपाईँहरूले चाहिँ आइपिओ भर्न सक्नुहुनेछ। र तपाईँहरूलाई यदि आइपिओ परेको खण्डमा चाहिँ यसरी तपाईँहरूले चाहिँ मजाले पैसा कमाउन सक्नुहुनेछ। सो तपाईँहरू पनि ढिला नगरिकन आफ्नो डिम्याट एकाउन्ट बनाउनु होला। त्यसै गरी तपाईँको मेरो सेयरको चाहिँ होइन आइडी पासवर्ड तपाईँहरू चाहिँ बनाउनु होला र तपाईँहरू पनि यसरी नै सेयरको आइपिओ चाहिँ भर्नु होला र तपाईँहरूले पनि यसरी पैसा कमाउनु होला है त। हस् त, thank you.